आफ्ना सन्तानहरू कसैको जिम्मा लगाउँदा कति पीडा हुन्छ म बुझ्छु, तर के गर्ने बाध्यता, यो रहर थिएन। मलाई कुनै आमाको काखबाट कुनै सन्तानलाई छुटाउने चाहना थिएन। सायद मेरो घरमा पनि त छोरी छिन्, मेरो श्रीमती छिन्, मेरो श्रीमतीबाट मेरो छोरीलाई के अलग ल्याउँदा कति पीडा हुन्छ म बुझ्छु, त्यो त म सोच्न पनि सक्दिनँ नि त। तर बाध्यता हो यो। यो उसको जीवन राम्रो बनोस्, उसले बच्चालाई रेखदेख गर्न नसक्ने भइसकेपछि, बच्चा नै कुपोषणै भइसकेको अवस्था भइसकेपछि गरिएको एउटा प्रयास हो। यसलाई कसैले गलत रूपमा नबुझिदिन आग्रह गर्छु। म चाहन्छु कञ्चनहरू जस्ता छोरीहरू समाजमा आज सही तरिकाले हिँड्न सकुन्। यिनीहरू गलत बाटोमा रोजेका रहेछन् भने यिनीहरूलाई सही बाटोमा ल्याउनु तपाईँ हाम्रो जिम्मेवारी हो। समाजमा बस्ने हरेक नागरिकको जिम्मेवारी हो, समाजलाई नजिकबाट बुझ्ने हरेक व्यक्तिहरूको जिम्मेवारी हो। त्यो रूपमा बुझिदिन आग्रह गर्छु। म कञ्चनको बाँकी जीवन सुन्दर बनोस् भन्ने कामना गर्छु। कञ्चन जस्ता छोरी बहिनीहरू कहिल्यै पनि तिरस्कृत भएर बाँच्न नपरोस्, दुर्व्यसनीको शिकारबाट मर्न नपरोस्। कञ्चन जस्ता नानीहरूले जन्म दिएका सन्तानहरू फेरि बिच बाटोमै कञ्चनले भोगिरहेको हालतमा कुनै दिन नपुगुन्, म यति चाहन्छु। यसका लागि यो बाध्यात्मक निर्णय लिएको हो। म यहाँ आइसकेपछि यति व्यवस्थापन गर्न जरुर ठाने, जरुर सम्झिएँ, यति गर्नुपर्छ। एउटा मानवताको हिसाबले यो बच्चाको उद्धार गर्नुपर्छ र कञ्चनको थप उपचारका लागि मैले सम्बन्धित निकायमा प्रयत्न गर्नुपर्छ र उपचारका लागि कहाँ लानुपर्ने हो लानुपर्छ भन्ने हिसाबका साथ म यहाँ आएको हुँ। यो मानवीय अभियान हो, यो मानवताको अभियान हो, यो सामाजिक न्यायको अभियान हो, सामाजिक उत्तरदायित्व वहन गर्ने यात्रा पनि हो। त्यस कारणले एउटा परिवारले आफ्नो नाति नातिनालाई स्वीकार्नु भएको छ, स्वीकार्नै पर्यो। अब रेखदेख बुवाले गर्नुहुन्छ, यिनीहरूको भविष्य राम्रो बनाउने कुरामा बुवा हुनुहुन्छ, भोलि यिनको भविष्य बनाउने कुरामा हामी सहयोग गर्छौँ। सानो बच्चाको जिम्मा उनलाई भनेको छु, दायाँ बायाँ हुनु भएन। बच्चा जन्माएपछि बच्चाको असली अभिभावक बन्नुपर्छ, सहयोग के चाहियो भन्नु। यो बच्चा भोलि कुपोषण भएर दुःखमा परेको देख्नु नपरोस्। यिनीहरू त भयो भयो धन्न, उसलाई त पहिल्यै लगिसक्नु भएको रहेछ बुवाले, ऊ झिल्के छ अहिले, झिल्के छ, ऊ पढ्छ, हिरो भइसकेको छ। यो कञ्चनकै छोरा हो, ऊ चाहिँ अहिले कञ्चनसँगै बस्ने छोरी। यिनी आफू काकड भित्तामा यिनैलाई बोकेरै दुईवटा बच्चा बोकेर हिँड्थिन् यिनी माग्न, को कोसँग माग्ने, अनि अलिअलि पैसा आएको पैसाले खाने गर्थिन्। अब यिनको जीवन हामी सुधार्छौँ। कञ्चन भगवान हुन्, यी भगवानलाई आज राम्रो बनाउँछौँ। यति बाचा गरेँ। काकड भित्ताको बसाई विशेष गरी यही कामका लागि आएको थिएँ। एक चरण मैले एउटा व्यवस्थापनको पाटो टुङ्गाएको छु र बाँकी व्यवस्थापन यिनको राम्रो भविष्यको, यिनको उपचारको हुनेछ। त्यसका लागि म काठमाडौँ जाने बित्तिकै आज बुझेर, थप बुझेर छिटै उहाँ तिनजनालाई, सानो बच्चासहित तिनजनालाई काठमाडौँ बोलाउनेछु। यो मानवीय अभियान, यो मानवताको प्रयासमा साथ दिने सबै निकाय, कागज लेखनमा सहयोग गर्नुहुने लेखनदासज्यू, इलाका प्रहरी कार्यालय काकडभित्ता, काकडभित्ता परिवार, सबै समाजका अगुवाहरू, यहाँका सबै व्यक्तित्वहरू, यो परिवार जसले आफ्नो नाति नातिनालाई सहर्ष ग्रहण गरेर जुन प्रेम गर्ने परिवार बुवा यहाँ आउनु भएको छ, सबै समाजका अगुवाहरूप्रति मेरो सम्मान छ। सबैले असल कर्म गरौँ, सबैले मानवीय कर्म गरौँ, मानवता कर्म गरौँ है। यति भने म तिम्रो लागि के गर्नुपर्ने गर्छु है। हुन्छ नि? हुन्छ भन न। अनि तिमी सक्दिनौ नि त, छोरी राखेर बस्न सक्ने हो भने ल सक्छु भन त ल मलाई। सक्छौ? सक्छौ त? सक्छौ त? सक्छौ ल भन त। सक्छौ त ल भन त। सक्दिनौ नि त, तिमीले नसक्ने भएर गरे हो नि त, म तिम्रो लागि गरे हो नि त। अब तिमीलाई म कहाँ लानुपर्ने लान्छु त, तिमीलाई लान्छु, राम्रो ठाउँमा लान्छु, राम्रो मान्छे बनाउँछु, असल मान्छे बनाउँछु, समाजले गौरव गर्ने मान्छे बनाउँछु। तिमी मेरो छोरी हो नि, मेरो बहिनी हो नि, मेरो इज्जत हो नि। तिमी मेरो घरकै त छोरी हो, मेरो बहिनी हो है। अब रुने होइन है, हस् हस् भन्न लागि हुन्छ नि, हुन्छ नि। आज यसरी एउटा उनको पीडा म बुझ्छु, नाति तिम्रो लागि हो। अहिले एकछिन है, एकछिन नबोल्दिनु ल, तिम्रो लागि हो। पछि मैले के गर्नुपर्ने तिम्रो लागि गर्छु, सहयोग गर्छु भनेकै छु। अब रुने काम नगर है। तिम्रो भविष्य बनाउँछु म सहयोग गर्छु। र यो बच्चा जिम्मा लगाउने प्रक्रियामा सहयोग गर्ने उहाँहरूको आफ्नो मावली घरको पनि आउनु भएको थियो, आमा आउनु भएको थियो, उहाँहरूको आफ्नो आफन्ती आउनु भएको थियो धरानदेखि। आमा परिवार, त्यो सम्मानित परिवारलाई पनि सम्मान छ। चारालीबाट उहाँको ठुलो मम्मीको परिवार आउनु भएको थियो, उहाँहरू पनि सहमति हुन्छ, दिँदा हुन्छ, यो दिँदा राम्रो हुन्छ भन्नुभयो र अहिले उहाँ लिन आउनु भएको छ। सबै पक्षले यो आफ्नै सहमतिमा बुझाउनु भएको हो। यो मानवीय प्रयास, यो मानवता कर्ममा साथ दिने सबैलाई मेरो धन्यवाद। कञ्चनको बाँकी जीवन राम्रो बन्नेछ, यिनका सन्तानको भविष्य पनि राम्रो बन्नेछ, यति हो हाम्रो चाहना। यो परिवार सबैको राम्रो होस्। नमस्कार।